आमामामा, यसो मिडिया हेऱ्यो अनि गर्ने गीत गायो, र्याप दियो गाँजाको तालमा, अनि ट्यापेहरूले भोट हाल्यो, जितायो। अहिले न यता नेतृत्व गर्नु सक्यो न यता के चलाउनु सक्यो। अहिले भागो जाँठो कहाँ मोरो कि बाँझो कि
एकैछिन भिडियो हेर्नुलाई स्वतन्त्र आवाज स्वतन्त्र बहिनीको कुरा हेर्नुहोस् है। अहिले अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की, त्यसपछि सुदन गुरुङ जेनजीका नेतृत्व, त्यसपछि बालेन र शाहको विषयमा खतरा विरोध गरेकी छिन्। तपाईँलाई कस्तो लाग्छ? मन पऱ्यो भने लाइक गरिदिनुहोस्, मन परेन भने डिसलाइक गरिदिनु होला। तर तपाईँहरूलाई पक्कै मनपर्छ होला। स्वतन्त्र जेनजी युवती जस्तो लाग्छ मलाई, तर चाहिँ मनपर्छ है, पक्कै मनपर्छ। भिडियो मात्र 3 मिनटको छ, हेर्नु होला।
बालेन शाहको कुरो। उसको बुढीलाई के हुँदा सिंहदरबार जलाउँछु, टुक्कुजामा लगेर गाड्छु भन्थ्यो त जाँठा कहाँ गइस अहिले त? देशलाई यत्रो मान्छेहरूले तँलाई खोजिरहेछ, तँ छस् चाहिँ कहाँ? के दुलो जताबाट आएको थिइस् त्यही दुलोमा छिरिस् कि के हो?
खतरै बोल्दै रहेछ नि त।
हँ, गाँजाको तालमा आएर बुढीको लुङ्गीभित्र छिरेर स्ट्याटस लेखेर अर्कालाई धम्की दिनु र कराउनु र बाहिर निस्केर उभिनु त धेरै फरक कुरा हुन्छ त, धेरै फरकको कुरा हो त, सकिँदैन रहेछ होइन। आमामामा, यसो मिडिया हेऱ्यो अनि गर्ने गीत गायो, र्याप दियो गाँजाको तालमा, अनि ट्यापेहरूले भोट हाल्यो, जितायो। अहिले न यता नेतृत्व गर्नु सक्यो न यता के चलाउनु सक्यो। अहिले भागो जाँठो कहाँ मोरो कि बाँझो कि जिउँदैछ कि अहिलेसम्म सातो पत्तो उत्तो पत्तो केही छैन। आमामामा, जो मान्छेले चाहिँ मेरो देशलाई पर्दाखेरि अघि सरेर म देश काँधमा लिन सक्छु, म यो देशको नेतृत्व गर्नु सक्छु भनेर अगाडि सर्ने मान्छेलाई पछाडि पार्यौ।
केपी ओली भएको भए अहिले थुन्दिसक्थ्यो रोमा बस्नेतलाई जस्तै गरी है, यो पक्कै हो यो।
अहिले जसलाई अगाडि सार्यौ त्यसले अलि अगाडि गएर उत्तानो पारेर देखाइन होइन त। जाँठा भेडाहरू, तिमीहरूलाई कहिले आउँछ तिमीहरूको बुद्धि? हँ, आफै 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 जेन्जीको 40-50 वर्षको बुढोहरूलाई जेन्जीको लिडर बनाउने, 80-90 वर्ष त्यो गङ्गटा जस्तो हिँड्नेहरूलाई प्रधानमन्त्री बनाउने। मेरो एउटा मात्रै भने अन्तिममा के हो भने, हिजो हाम्रो जेन्जीको आन्दोलन हुँदै गर्दा कतिपय झोले कतिपय नेता बनाउँदोहरूले होइन, आर्जु सेरेहरूले कसरी मलम पट्टी लगाएका थिए, टक्क त्यसै गरी त्यो फुलेको कपालमा त्यसै गरी लुछार्दा र टुकुजामा लगेर गाड्छु भन्ने बोलीको ठ्याक्कै बोल्ने मान्छेलाई टुकुजामा लगेर गाड्दा कस्तो हुँदो रहेछ यसो कल्पना गरिराख्नु। फेरि दोहोरिनेछ, फेरि एकचोटि लडाइँ होस् न, ककलाई लगेर टुकुजामा गाड्नुपर्छ, ककलाई लगेर आर्यघाटमा सेलाउनु पर्छ भन्ने कुरो अब जनताले राम्रोसँग चिनिसकेको छन्। अलि विचार गर्नु, बुढेसकालमा कुटे खानु अनि बुढीको गुन्युभित्रबाट तानेर निकालेर टुकुजामा लगेर गाड्दा कस्तो हुँदो रहेछ यसो सपना देख्दै गर्नु, रिस उठ्ने। यो मेरो आजको भिडियो चाहिँ सुशीला कार्कीको लागि अनि सुदन गोरुको लागि है त। मेरो एउटा मात्रै प्रश्नको उत्तर दिनुहोस् त। मेरो नेपाली दाजुभाइ 70-80 जना मरेर खुनको भल बगाएर त्यो सत्तामा पुऱ्याएको चाहिँ गुन्यो उत्तानो पारेर देखाउनुको लागि हो? हँ, अहिले जेन्जीको मागै बिर्सिने, जेन्जी नै नचिन्ने, जेन्जीको के माग छ भनेर लखर लखर हिँड्ने त्यसको लागि हो? त सुदन गोरुलाई चाहिँ कसले जेन्जीको लिडर बनाएर त जेन्जीको लिडर भइस्? अनि अहिले तेरो इन्टरभ्यू देखिरहेको थिएँ मैले, म नेपालै छोडेर जान्छु, म यो देशमा बस्दिनँ अरे। तँलाई कुन चाहिँ जेन्जीले छनौट गरेर त जेन्जीको लिडर भइस् र त नेतृत्व गर्नु त्यो बेला अगाडि सरिस्, अहिले त पछाडि सर्नु खोज्दैछस् भन त ल। तँलाई यिनीहरूले नै बनाएको होइन जेन्जीको लिडर? अहिले त भाग्छु भाग्छु म देश छोड्छु भन्दा पाउँछस्?
कस्तो लाग्यो दर्शक वृन्द यो बहिनीको कुरा? मन पऱ्यो भने लाइक गरिदिनुहोस् त, सेयर पनि गरिदिनुहोस् त। हुन त सरकारमा जाने बित्तिकै राम्रो काम कहाँ हुन्छ र? अब सरकारमा जाने बित्तिकै विरोध र समर्थन त जसको पनि हुन्छ। अब पहिला पहिला तपाईँहरूले गाली गर्नुहुन्थ्यो नि रवि लामिछानेले, झ्याप्प सरकारमा गृहमन्त्रीमा जाने बित्तिकै केही काम गर्न सकेन, यो सहकारी ठग, यो के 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 भन्नुहुन्थ्यो नि। त्यस्तै हो देखिन्छ कि भन्न सजिलो छ तर चाहिँ व्यवहारमा उतार्न अप्ठ्यारो छ के। अब भन्ने बित्तिकै कहाँ सकिन्छ र होइन? तर चाहिँ अब लोकतन्त्रमा बोल्न पाइन्छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनुहोस् त।